मलाई उता तलसम्म पुऱ्याइदिनु न, बाहिर कस्तो अँध्यारो छ। आउनु छिटो, मलाई कलेज जान ढिला हुन्छ फेरि।
ल ल हेर, अँध्यारो पनि कति अँध्यारो भएको, भित्र बत्ती छैन, कति अँध्यारो, बाहिर त उज्यालो भइसकेछ त नानी। लु आइज हिँड। ल हिँड्दै गर है, मलाई कस्तो
यो मम्मीले पनि सबै त्यो गर्नुपर्छ।
के हो यो? के आएको हो यो? पिसाब जस्तो नि छ। कहाँलाई के फाले हो? अहिले त घर घरै टोयलेट छ, पिसाब त जहाँ पाए फेर्न पर्ने। कि कुकुरले के पिसाब फेरि चाहिँ के हो? यहाँ नि त्यस्तै भइरहेछ। ठुक्क आजको त दिनै बोर होला जस्तो भयो।
ल है छोरी, अब चाहिँ तिमी जाऊ है, उज्यालो पनि भइसक्यो, म फर्किन्छु घरमा। घरमा पनि कोही छैन।
हुन्छ मम्मी, हस्, राम्रोसँग जानु है।
ल तिमीलाई त मैले हिजै बोलाएको थिएँ, कहाँ गएको थियौ तिमी?
हिजो फोन गरेको मरै उठाउनु भएन, दारू बढी भएछ, कहाँ सुत्यो
सबै कुरा तिमीलाई मैले फोनमै भनिसकेको छु। तिमीलाई बेसी दिउँसोमा काम आऊ र त्यो साइलालाई पनि तल आउनु छ।
तपाईँ दामको चिन्ता लिनुहोस्, कामको किरा नलिनुहोस्। काम त हाम्रो केटाहरूले गरिहाल्छ नि। साइलालाई ठिक पार्ने जिम्मा मेरो भई मेरो।
आमा, म तपाईँसँग केही कुरा गर्न चाहन्छु। आखिर तपाईँ किन बोल्नुहुन्न? हेर्नुहोस् आमा, यदि बाको पेन्सन नभइदिएको भए आज हामी यो घरमा सबैजना भोक भोकै बस्नुपर्ने थियो। तपाईँलाई यति कुरा थाहा छ कि छैन? घरमा आम्दानीको स्रोत केही छैन भन्ने कुरा तपाईँलाई थाहा नै छ। महिनाको 4-5 दिन तपाईँको मिटिङ हुन्छ। मिटिङमा आएको भत्ताको पैसाले स्वयं तपाईँलाई पनि पुग्दैन। बाउको विषयमा के रोग लागेको छ भन्ने कुरा मैले तपाईँलाई भनिरहनु पर्दैन। यत्रो सधैँ सधैँ यत्रो हुँदा हुँदै पनि तपाईँ दुनियाँ गाउँलेको मुहुन्जेल किन घरमा सधैँ रणाको मचाउनुहुन्छ आमा? आखिर हाम्रो के दोष छ यसमा?
मम्मी, हामी दाजु र बहिनीबाट केही गल्ती भएको भए माफ पाऊँ।
आमा, हामीले जन्म दिने आमाबाट त केही कुरा सिक्न सकेनौँ। सायद हामी बच्चै थियौँ होला, तर हाम्रो आमाको रूप तपाईँमा देखेका छौँ। तपाईँलाई यदि कुनै कुरा चित्त बुझेको छैन भने अझै निकालेर फाल्नुहोस्। भएका कोठा चोठा जहाँ छ आमाको फोटो फालिदिनुहोस्। हामीलाई चित्त दुखाइ छैन आमा, तर यो घरमा कहिल्यै पनि अशान्ति चाहिँ नगर्नुहोस् न आमा।
आखिर तपाईँलाई के कुराको चित्त बुझेको छैन? तपाईँले हामीलाई के सोच्नुहुन्छ त्यो त हामीलाई थाहा छैन, तर यो समाज र यो गाउँघरमा हामी तपाईँको इज्जत चाहन्छौँ आमा।
अमृता। हजुर। पानी लिन आएको नि। भाउजू, तपाईँहरू दुईजना मिलेर फेरि कहाँ जान लाग्नु भयो?
अमृता, हिजो त ठुलै झगडा पर्यो होला नि। तिम्रो आमाले फोटो पनि फुटाइदिन्, फेरि त्यतिखेर तिम्रो दाइ पनि आइपुग्नु भयो।
त्यस्तो खासै झगडा त परेन भाउजू, जे भयो नि मेरो दाइ बुझ्ने हुनुहुन्छ नि।
यति लामो समयपछि बल्ल घर आएको, जे जस्तो भए पनि आफ्नो जन्मदिने आमाको फोटो फ्याँकेपछि त चित्त दुखिहाल्छ नि, होइन भाउजू?
हो नि बहिनी। अनि अमृता, तिम्रो दाइ चाहिँ खै त?
दाइ घरमै हुनुहुन्छ। घरमा पानी सकिएको थियो, त्यही भएर म चाहिँ पानी लिन आएँ कि। त्यही पनि अहिले ऋतु दिदीलाई भेट्न आइहाल्नुहुन्छ नि हाम्रो दाइ।
जाउँ भाउजू, हामी पनि।
हस् बहिनी। अनि ऋतु, अमिर र तिमी त बच्चैदेखिको साथी होइन र? अनि अमिरले पनि बिहा गरेको छैन, तिमीले नि गरेको छैन, कुरो के हो?
ए भाउजू पनि बल्ल बल्ल त गाउँ आउनु भएको, हेर्नु न त्यतिखेर फेरि सानी आमाले आमाको फोटो फ्याँकिदिनु भयो। बिचरा अमिरको कति चित्त दुख्यो होला है।
हो नि बहिनी,
त्यस्ता त छन् वडा सदस्य, अब आउने चुनावमा कसले चाहिँ भोट देलान् र, होइन र भाउजू?
त्यही त नि। महिला भएर महिलाको कदर गर्नु नजानेलाई यस्तालाई चाहिँ कसले बनाएको होला वडा सदस्य?
त्यही त भाउजू, हुन पनि हो, तर गाउँले पनि सोझा छ नि त, अब महिलाको हक हितको लागि केही गर्लान् कि भनेर दिएको होला भो।
त्यस्ता नि हुन्छ।
ए छोडिदिनुहोस् भाउजू अरूको कुरा, बरु दाइको सन्चो बिसन्चो के छ खबर यसो सुनाउनुहोस् न।
हे दाइको कुरै नगर्नु, गएको यत्रो समय भइसक्यो, न फोन छ न मान्छे नै आएको छ। अब चाहिँ मलाई यो दाइको आश गरेर बस्छु जस्तो चाहिँ मलाई लाग्दैन बहिनी, रिसै उठेर आउँछ भने दिक्कै लागिसक्यो मलाई त।
ए भाउजू त्यस्तो नराम्रो नसोच्नुहोस् क्या, विदेश जानुभयो भन्दैमा कहाँ सबै ठाउँमा राम्रो हुन्छ त। अब मेन पावर पनि राम्रो हुनु पर्यो, मेन पावर गतिलो नभएपछि त विदेश गएपछि त अर्काको थुनामा हुन्छ, मोबाइल पनि नदिन सक्छ, अनि कसरी तपाईँलाई फोन गर्नुहुन्छ त? त्यस्तो नसोच्नुहोस् के भाउजू।
खै बहिनी, एकल फोन आएको भए पनि त हुन्थ्यो नि त, नराम्रै भए पनि होइन, त्यो पनि छैन।
त्यस्तो होइन नि भाउजू, अब फोन गर्नु भएन भनेर तपाईँ यता चित्त दुखाएर बस्नुभन्दा कुन मेन पावरबाट जानुभएको हो त्यो पत्ता लगाउनु पर्यो नि, त्यसपछि पो दाइको हालत के कस्तो छ अनि पो थाहा हुन्छ नि।
अब त्यही गर्नु पर्ला बहिनी, एकचोटि बुझ्नै जानु पर्यो मेन पावरमा है।
हजुर हजुर, कुरा भनेको यस्तै हो भाउजू। ए ढिला पनि भएछ भाउजू, जाउँ। भाउजू आउनु न, बस्नुहोस्, चिया पिएर जानु होला।
हजुर, नबस्ने हो, घरमा कति धेरै काम छ, चिया भरे भोलि खाउँला नि, हुँदैन बहिनी, जान्छु।
हस्, राम्रोसँग जानुहोस् है त भाउजू।
ऋतु, के छ हौ तिम्रो हालखबर?
ए अमिर, मेरो ठिक छ, तिम्रो कस्तो छ?
राम्रै छ, ठिकै छ। अनि बुवा खोइ त?
बा गाउँ डुल्न जानुभएको छ।
ए
आउनु बस, म मुरा लिएर आउँछु।
ल ठिक छ।
आऊ बस न।
बस नि त नि,
बस्नु र।
बस न। अनि के गर्दैछौ त घरतिर? कतिको चलेको छ टेलर तिम्रो?
टेलर राम्रै चलिरहेको छ।
अनि भाइ बुवाको?
बुबा गाउँ डुल्न जानुभएको छ। भाइलाई चाहिँ अहिले पढाइ राम्रो होस् भनेर चाहिँ होस्टेलमा राखेका छौँ हामीले।
ए अहिले भाइलाई होस्टेलमा राखेर पढाउन?
हजुर। अमिर, हिजो तिमीलाई कति चित्त दुख्यो होला है? तिमी नै आइपुग्नु अनि तिम्रो सानी आमाले तिम्रो आमाको फोटो फ्याँक्नु। नेहा भाउजू र म पनि के भएको रहेछ भनेर यसो गएको थिएँ तलतिर।
चित्त त के दुख्नु, अब आमाको बानी व्यवहार त्यस्तै छ। जति नै सम्झाए जति नै जे गरे पनि आमाले कहिल्यै भनेको मान्य होइन। तर मैले त अहिलेसम्म आफ्नै आमा सोचेको थिएँ। उहाँले जन्म दिन नसके पनि मैले आमालाई अनर्थ सोचेको थिइनँ। उहाँले नै जन्म दिए जसरी सोच्थेँ म। तर आमाको बानी व्यवहार देख्दा अचम्म लाग्छ ऋतु।
म आफूलाई त कस्तो नराम्रो लाग्यो, झन् तिमीलाई कस्तो लाग्यो होला है?
मेरो आमालाई सुधार्न सकिँदैन ऋतु। घरको स्थिति, बुवा बिरामी हुनुहुन्छ, केही पैसा कमाइए लागि भनेर सहर बसेको थिएँ। बुबाको उपचारको लागि पनि काठमाडौँमा व्यवस्था गरेर आएको छु। एउटा साथीले ल्याउनु, म हेरिदिउँला, उपचार गरिदिउँला भनेको छ। म त्यही भएर बुबालाई लिन आऊ कि भनेर आएको, तर घरमा आउँदाखेरि हिजो त्यस्तो देखियो।
तिमी सहर छिरेदेखि मैले तिम्रो घरको धेरै निगरानी राखेको थिएँ, तर तिम्रो सानी आमाको गतिविधि चाहिँ मलाई ठिक लागेन।
आमाको गतिविधि त त्यस्तै त हो नि, पहिलादेखि नै बानी व्यवहारै त्यस्तै छ। जति सुधार्न खोजे पनि उहाँ सुध्रिनुहुन्न। अनि घरमा तिमीले धेरै निगरानी राख्यौ भन्छौ, बहिनीलाई त त्यस्तो हेला गरेको थिएन होला नि है? के गर्नु, किन र तिमीलाई पनि आमाले दुःख दिनुभयो र?
तिमी सोच्न पनि सक्दैनौ अमिर, तिम्रो सानी आमाले के के गर्यो भनेर।
के भयो र ऋतु?
भर्खर त तिमी सहरबाट गाउँ आएको छौ, बिस्तारै थाहा भइहाल्छ नि, केही दिन गाउँमा बस, सुनिहाल्छौ नि। अनि अमिर, तिमी त सहरमा धेरै समय बस्यौ, मलाई त एकपल्ट पनि फोन गरेनौ, के उतै घरजम भइसक्यो? अनि सहरमा कहिले फर्किने हो र?
अब बुवाको उपचारको लागि फेरि एकचोटि सहर जान्छु। अब घर जाऊँ त के गर्नु र हौ रीति? खै हामी जस्तालाई कसले पत्याउँछ र हो? गाउँमा भएकाले त पत्याउन छोडे।
नजिकको देउता हेला भने जस्तो नजिकको देउतालाई वास्ता गर्दैनौ, टाढा टाढा जान्छौ।
अब हेला त गरेको होइन ऋतु, तर के गर्नु, बाध्य त छ। एक दुई पैसा कमाउनै परिगयो। भोलि घरमा फ्याट्टा बुवा बिरामी हुनुभयो भने हस्पिटल तुरुन्त लानु पर्यो भने रुपियाँ पैसा छैन। त्यतिको लागि पनि केही पैसा त जोडजम गर्नलाई सहर जानै पर्यो होइन? तिमी पहिलेदेखि नै सिरियस सिरियस कुरो गरिरहन्छौ, के छ विचार? समय पनि भयो, उमेर पनि भयो नत्र।
अमिर, तिमीले मेरो मनको कुरा कहिल्यै बुझ्न सकेनौ। म तिमीलाई बच्चैदेखि माया गर्छु, बाँकी कुरा आफै बुझ।
होइन, तिमी जिस्केको हो कि साँच्ची भनेको? केटकेटदेखिको जिस्किने बानी अझै पनि गएको छैन कि क्या तिम्रो? जिस्केको भनौँ भने समय पनि भइसक्यो, हुन त उमेर पनि पुगिसक्यो। ल है, घर परिवारमा सल्लाह गरेर म तिमीलाई यसको निर्णय दिउँला। ल म पनि गएँ।
नमस्कार है वडा अध्यक्षज्यू, यो थोत्रे गोठमा के गर्दै हुनुहुन्छ हौ तपाईँ?
नमस्कार नमस्कार सचिवज्यू, आज शनिबार छुट्टीको दिन, यसो गोठतिर दाउरा साउरा भद्रगोल दिएछ, पानी पर्ला जस्तो पनि छ, अनि त्यही भएर दाउरा साउरा थन्क्यौँ भनेर यसो लागेको। अनि आफू चाहिँ कता पुगेर नि?
कता भन्नु हौ वडा अध्यक्षज्यू, अब घर बस्दा बस्दै दिक्क लाग्यो अनि यसो गाउँतिर घुमघाम गर्न हिँडेको।
सचिवज्यू एकछिन बसेरै गफ गरौँ नि त।
अब गोठमा केही छैन, ओछ्याउने मुढा सुडा केही छैन, अब यहीँ बसौँ त। ल ल बसेरै गफ गरौँ नि त।
हुन्छ हुन्छ वडाध्यक्षज्यू, ल हस् ल हस्। अस्तिको घटना रूपाको घरको तपाईँलाई थाहै छ नि, त्यही घटनाको बारेमा के छ भनेर बुझ्नु हिँडेको कि म।
त्यो रूपाको कुरा चाहिँ के गर्नु सचिवज्यू, उसलाई यति आनन्द छ, यति हाइसोक छ कि त्यो सबै घरको काम जति सौताको छोरी अमृताले गर्छे। उसलाई हाइसोक छ, बसी बसी खानु परेको छ, तैपनि उसको मनमा सन्तोष र सुख छैन।
होइन, त्यो कस्तो खालको आइमाई हो कि कुरै बुझ्न गाह्रो छ।
अब सचिवज्यू पनि म यही गाउँमा जन्मेर यत्रो बुढो भइसकेँ, मैले त बुझ्न सकेको छैन त्यसो कुरो।
त्यो आइमाईमा केही न केही स्वार्थ चाहिँ लुकेको छ है अध्यक्षज्यू। फेरि अर्को कुरो, त्यो कान्छी छोरी छ नि, कान्छी छोरी हस्यौली, जस्तो आमा उस्तै रहेछ।
अब हेर्नु न सचिवज्यू, बुढो सोझो, छोरो कता हो कता हो, त्यो सौताकी छोरी छे एउटी, सातो खाइहाल्छे। अहिले गएको चुनावमा 4-5 लाख रुपियाँ खर्च गरेर जिते कि रे। एउटा जाब हो, वडा सदस्य जित्नलाई 4-5 लाख रुपियाँ खर्च गरी।
होइन, त्यत्रो धेरै पैसा चाहिँ कहाँबाट आयो त्यो दिदीसँग?
खोइ सचिवज्यू, आफ्नै पार्टीको मान्छे हो, कुरा काट्नु त नहुने। त्यो अहिलेको मेयरसँग त्यसको राम्रो सम्बन्ध छ अरे, न उसैले हालिदिए पो हो कि। अब आउँदो 84को चुनावमा त 10 लाखसम्म परे पनि खर्च गर्छु रे भन्दा हिँडेछ रे भन्ने कुरो यसो गाई गाई कुरो सुनिन्छ।
भनेपछि 84को चुनावमा त रूपा नै जान्छ है वडाज्यू?
खोइ त्यही रोपनीकै कुरो नमिलेर हो कि घरमा सधैँ झगडा परिराखेको
होइन, ए त्यो दिदीको नाममा जग्गा भएको भए त्यो दिदीले 84मा त सबै सिद्ध्याउँछ कि हो वडाज्यू?
हो नि। त्यो सबै सिद्ध्याउली जस्तो लाग्छ, तर उसको नाउँमा छैन होला, त्यही भएर झगडा परिरहेको हो कि घरमा।
ल त अध्यक्षज्यू, म चाहिँ अब गाउँतिर लागेँ। अब तपाईँको आफ्नो काम पनि होला यहाँ, अब मैले डिस्टर्ब पनि गरेँ तपाईँलाई।
ठिक छ, त्यही भएर
म अब यसो गाउँ घुमेर आउँछु नि त है। ल लागेँ अहिले, ल नमस्कार।
हुन्छ त, हुन्छ। ल ल ल नमस्कार, म पनि यसो दाउरा साउरा राखेर आउँछु म पनि।
हस् हस् हस्
ल ल दाउरा राख्नुपर्ने छ, त्यही हाल्नु, नराखे पनि भएन।
हो।
जति दुःख गरे पनि यो घरका मान्छेले कसैले देख्ने होइन। के गर्नु, भात पकाएर सबैलाई खिचाउनै पर्यो। यति नगरिकन सुख नपाइँदो रहेछ। बाउछोराले के गर्नु हुँदैछ? खानासाना पाकिसक्यो, खाने होइन?
बहिनीहरू पनि आउनु आमा, अनि बहिनीहरू आएपछि सँगै खाउँला नि।
हस्यौली कलेज गएकी छे, कतिखेर आउँछ कतिखेर आउँछ। अब तेरो बहिनी गाउँ डुल्दै ठिक्क छ, कुन बेला आउँछ आउँछ खान्छ। खाने भए खाऊ, नत्र भने म त खाएँ हिँडेँ।
देखि त छोरा, तेरो आमाको पारा सम्झिने मान्छेले पो सम्झाइरहनुपर्छ।
ढुङ्गाको मूर्तिलाई जति नै टाउको फुटाएर ढोगे पनि आखिर मनको शान्ति मात्रै हो बा, आशा केही छैन। त्यस्तै हो हाम्रो आमा पनि।
ठिक भन्यो छोरा तिमीले।
उही आमाको कोखबाट हामीले जन्म नलिए पनि बहिनी र मैले आमाको दर्जा दिएका छौँ। तर के गर्नु बा, जहिले हामीलाई तिरस्कार मात्रै।
तिरस्कार होइन छोरा, तिमीहरूलाई मैले आमा दिन खोजेको थियो, तर सोचेको जस्तो चाहिँ भएन।
के कुरोमा चित्त नबुझेको हो? चित्त बुझाइदिनु नि त आमालाई। आखिर उहाँलाई औँसै चाहिएको हो भने काटेर दिनुहोस्। उहाँको भागमा जति आउँछ त्यति अंश लगाइदिउँ। आखिर अघि दिए नि पछि दिए नि दिनै पर्छ।
छोरा, बरु मेरो जीवन जाला, तर अंशको कोही यतिखेर नगर।
देखिस् तेरो बाउको घमण्ड, मेरो नाममा सम्पत्ति आयो भन्दैमा सबै बेचेर खान्छु जस्तै गर्नुहुन्छ।
म जिउँदो रहन्जेल अंशको त कुरै नगर।
ए मेरो नाममा सम्पत्ति आउनलाई तपाईँ मर्नै पर्ने भयो होइन? हेर्छु म पनि कसरी त्यो सम्पत्ति मेरो नाममा आउँदैन, हेर्दै जाउँला।
यदि औषध दिएर आमा खुसी हुन्छन् भने दिनु नि त बुवा काटेर, आखिर जहिले पनि दिनै पर्छ, किन सदा दिन घर रडाको मचाउने के? सानो बुवा तपाईँ खाना खानु।
अरूले खाए खाऊँ नखाए नखाउँ, आफू त खाइन्छ गुवाम कहाँ गुवाम। आ जेसुकै होस्।
बल्ल लाग्यो। हेलो, फोन उठाउनलाई पनि यति धेरै समय लाग्छ?
ए म एकछिन बासा कुरो गर्दै थिएँ, त्यही भएर फोन उठेन। अनि भन न।
के पारा हो तिम्रो? अनि हिजो मैले गरेको कुराको के डिसिजन लियौ त? घरमा सल्लाह गर्यो?
अरे यार तिमी कस्तो कुरो बुझ्दैनौ के? घरमा के के लफडा छ भन्ने कुरो थाहा छैन तिमीलाई?
मलाई तिम्रो बाह्र सतरी कुरामा कुनै चासो छैन। मैले भनेको कुरालाई हुन्छ भने हुन्छ भन, हुँदैन भने हुँदैन भन।
ए बाबा बुझेँ के बुझेँ,
नभए म चाहिँ बाले खोजिदिएको केटासँग नै बिहे गर्छु। अरे यार, तिमी कस्तो केटा मान्छे के? म एउटा केटी मान्छे भएर मैले मायाको प्रस्ताव राखेको छु, तैपनि तिमी किन हिचकिचाइरहेछौ?
मैले पनि त सल्लाह गर्नु पर्यो, अरूसँग सल्लाह नगरे नि आमासँग त सल्लाह गर्नु पर्यो नि है। भोलि घरमा मिलिजुली बस्ने त तिमीहरू हो नि त, म त सधैँ घरमा बस्दिनँ नि त। अनि
तिम्रो सानी आमाले मलाई 100% स्वीकार्नुहुन्न, त्यो त मलाई थाहा छ। तर भविष्यमा साथ दिने त तिमी र म हो नि।
हेर है, यो बिहे भन्ने कुरो सानो कुरो छैन है, अलिकति सोच न यार, केही समय टाइम त देऊ।
सानी आमा, सानी आमा, जतिखेर नि सानी आमा। आज मलाई जसरी पनि निर्णय चाहियो, हुन्छ भने हुन्छ भन, हुँदैन भने हुँदैन भन,
ल ल ल
जसरी नै भन आज।
ल, म तिमीलाई आज जसरी भए नि सल्लाह गरेर निर्णय दिन्छु।
बाटो साँग्रे छ।
के ताल तालको मान्छे हो यो गाउँमा पनि यार, अचम्म लाग्छ हौ मलाई। के तालको मान्छे रहेछ यार, गाउँमा पनि ताल तालको मान्छे आउँछ।
मम्मी, मम्मी, मम्मी,
हेर्छु म यिनीहरूलाई पनि कसरी मेरो नाममा जग्गा पास गर्दैन रहेछ। यिनीहरूले मलाई के सोचेको छ? चान्चुने केटी हो भनेर ठान्छ कि क्या हो यिनीहरूले? मेरो पावर कहाँसम्म छ भन्ने कुरो यिनीहरूलाई के थाहा? जबसम्म यो जग्गा मेरो नाममा पास गर्दैन तबसम्म यिनीहरूलाई म के के गर्नुपर्छ भन्ने कुरो यिनीहरू हेर्दै जाउँ। म पनि चान्चुने केटी होइन, मेरो नाम पनि रूपा हो, रूपा। यिनीहरूलाई म के गरेर देखाउनै पर्छ।
मम्मी, किन एक्लै मुरमुराइराखेको? के भयो? घरमा फेरि झगडा भयो क्या हो?
अहिलेसम्म त झगडा भएको छैन छोरी, अब के के हुन्छ यो घरमा नि तँ हेर्दै जा।
मम्मी, के भएर आज? कि दाइले केही त्यस्तो भन्नुभयो कि?
तेरो दाइले मेरो बारेमा राम्रै बोल्छ, त्यसले सौतेली छोरा भए पनि हामीलाई इज्जतै गरेको छ। तर तेरो बाउ छ नि त मुर्कुण्ड, घमण्डो, केही कुरा नबुझ्ने, त्यो त कहिले मर्छ? त्यो नमरिन्जेलसम्म हाम्रो हातमा त्यति सजिलो सम्पत्ति हात पर्दैन छोरी।
मम्मी, अघि म कलेजबाट आउँदै थिएँ, त्यो ऋतु दिदी बाटोमा बसेर फोन गरिरहेको थिए, सायद हाम्रै दाइलाई गरेको होला। त्यो दिदी हाम्रो घरमा भित्र्यो भने हाम्रो लागि त नराम्रो पो हुन्छ त, जात पनि मिल्दैन।
तैँले ठिक भनिस् छोरी, जात पनि मिल्दैन। यो घरमा त्यो कसरी भित्रिन्छ म पनि हेर्छु। ल हेर, तँलाई भोक लाग्यो होला।
होइन ए छोरी, ए छोरी, चलो टिभी।
छैन बा, छैन।
समाचार सुनौ भनेर, सुनौ र हेरौँ भनेर टिभी मिलाउनु खोज्यो, मरै मिल्दैन बा। कहाँ के चाहिँ भयो त यो? यता बटार्दा नि हुँदैन, उता बटार्दा नि हुँदैन। आयो टिभी हेर त,
छैन,
छैन।
छैन।
होइन हरि, ढुन्डेर मर्ने के हो? के पिर पर्यो तँलाई?
ओहो ओहो, वडा अध्यक्षज्यू, अहिले मरिहाल्नु पर्ने स्थिति त छैन अध्यक्षज्यू। अब नेपालका नेता त्यस्तै हुन्, चोरै चोर, भ्रष्टाचारी नै भ्रष्टाचारी। अब गाउँमा युवा केटाहरू कोही पनि बस्न सक्ने अवस्था छैन। अब गाउँमा बस्ने हामी बुढाखाडा हो, यसो समाचार हेरौँ भने अब तपाईँहरू जस्तै नेताको पछि लाग्ने हो भने त त्यो दिन पनि आउनु बेर छैन है।
धेरै नेता नेता भनेर नहेप, त्यही नेताको गुलाम नगरिकन खान पाउँदैनस्। त्यहाँ धेरै यता हेरेर चाहिँ उनीहरू फेरि खसेर अहिले मर्लास्। धेरै बढी बढी कुरो गर्दो रहेछ।
कति नै नेता भइखायो त, नेताहरूको बुद्धि नै त्यस्तो छ। नेतालाई गाली नगरेर कसले गाली गर्नु? गोरुले हान्न आउँछ, भैँसीले कुट्नु जानु।
होइन कस्ता मान्छे पनि हुन्छन्। यसो गाउँमा के कसो छ भनेर बुझौँ भनेर आयो, झन् गाली खाइन्छ। माथिका नेताहरूले गर्दा हामी तलकालाई त बसी टिक्नै छैन। जान्छु अब म।
बा, बा, खाजा पाक्यो, खाजा खान आउनुहोस्।
ल छोरी ल,
हजुर बाको पालादेखिको टिभी तपाईँले त्यो एन्टिना मिलाएर चाहिँ आउने हो र? छोडिदिनुहोस्, आउनुहोस्।
ल छोरी ल, भोक पनि लागिसक्यो, म आएँ।
हस्।
हुन त आफू जति वर्ष भयो त्यति वर्ष बोलिआएको टिभी नै बिग्रियो होला। जति बनाए नै बन्दैन यो। ल म पनि गएँ। ल छोरी, खाजा पाएको भन्थिस्, के बनाइस् खाजा? खाजा ले त ल।
घरमा हुने भनेको यही मकै हो। लिनुहोस् बा, मकै खानुहोस्।
ल
तपाईँको पानी यता छ है।
धन्न बारीमा यही मकै रोपेको थियो र यही मकै पनि खान पाइएको छ। त्यही पनि बाढीले झन् यही मकै पनि लगेको। बस छोरी, तेरो मेरो एउटा कुरा छ।
हस् बा, म मुढा लिएर आउँछु।
धन्न दाजै देखाइरहेको छ र मकै चाहिँ खान सकेको छ।
बा, चिया पनि लिनुहोस्। बा, तपाईँलाई एउटा कुरा थाहा छ?
के कुरा हो भन्न?
अमिर आएको छ नि।
आया नि त तँ आएर त चाहिँ किन खुसी भएको? भनेपछि तल अस्ति त्यो रूपाले बाटोमा धम्काइछ होइन, अझ हामीलाई औकातको कुरा गर्दै हिँड्ने रहेछ। अब हेर्दै जाउँ त्यसको औकात कहाँसम्म रहेछ, अब देख्छ त्यसले। अब त्यस्ताको छोरो आओस् कि जाओस्, तँलाई के मतलब? तातो न छ र देउसी रे।
भुक्ने कुकुरले सितिमिति टोक्दैन भन्ने कुरा तपाईँलाई पनि थाहा होला। भुक्न दिनुहोस्, कतिन्जेल भुक्दा रहेछ, हामी पनि हेरौँला।
हुन त धेरै भुक्ने कुकुरले आफ्नो काल आफै निम्त्याउँछ, त्यो पनि हो।
ए छोडिदिनुहोस् बा, त्यसको घमण्ड एक दिन आफै नष्ट हुन्छ। गाउँलेले नचिनेर भोट दिएर जिताएका थिए, अब त चिन्ने मौका पाएका छन्।
चिन्ने मौका मात्र होइन छोरी, अब त्यसको असली रूप पनि देखाउनुपर्छ गाउँलेहरूलाई, बुझिस्?
बुझे बा। गाउँका मान्छेहरूको आँखामा कतिसम्म छारो हाल्न सकेका होला, कति खुसी थिए गाउँका महिलाहरू। महिला प्रतिनिधि भएपछि महिलाको हक अधिकारको लागि लड्ने क्षमता बढ्छ भनेर, तर महिलाको शत्रु महिला नै हुन्छ भन्थे, साँच्चै हो रहेछ।
होइन, आइमै मान्छे भएपछि समाजको पनि अलिकति डर मान्नुपर्छ नि। बिचरा त्यो जेठी छोरीलाई र लोगिन चाहिँलाई त त्यो आइमाईले मार्न पनि पछि हट्दैन।
त्यो अमृता पनि त्यस्तै, बाउछोरी नयाँ घर छोडेर पुरानो घरमा आएपछि किन बस्न दिनु त्यस्तालाई?
फेरि तँलाई चाहिँ त्यही घरको किन चासो? यसो कुरामा साथ दियो, त्यही घरको सदस्य जसरी कुरा गर्छ।
बा पनि एउटै गाउँमा बसेपछि चासो भइहाल्छ नि।
अब तैँले अर्काको चियो र चासो गर्दै हिँड्ने होइन, एउटा राम्रो घरबाट बिहेको कुरा आएको छ, अब तैँले बिहे गर्नुपर्छ छोरी।
हे बा पनि जहिले बे बे, म भएर तपाईँलाई गाह्रो भयो कि के हो? झन् म चाहिँ बाको बारेमा सोचेर बस्छु, जहिले बे बे।
12 छोरा 13 नाति, बुढा धोक्रो काँडामाथि भन्थे हो। अहिले बिहे नगरे कहिले बिहे गर्छस् त?
को भने चाहिँ यो प्रेम दिवसको दिनमा प्रपोज गरौँला भनेर बसेको, यो विशाललाई कसरी प्रपोज गर्ने होला भाइ? एकचोटि चाहिँ प्रपोज गर्न ट्राई गर्नु पर्ला। Vishal, I really really love you. कसरी गएर भन्नु होला भाइ?
तै होइनस् हाम्रो विषयमा गाउँभरि भन्ने तपाईँ।
मैले केही भनेको छैन दाइ, कसैले केही भनेको छैन मैले।
ए
दाइ मैले कसैले केही भनेको छैन, मलाई केही नगर्नु, मैले कसैले केही भनेकै छैन दाइ।
तै होइनस् हाम्रो बारेमा भन्ने होइनस्, पट्टि बदलिने तपाईँ त।
एकचोटि चाहिँ ट्राई गर्नै पर्ला। विशाल, को तपाईँ? किन मेरो हात समात्नु भएको?
तिमीले बिहानैदेखिबाट फुल टिपेको देख्दाखेरि यो भ्यालेन्टाइन डेको लागि कोही तिम्रो भ्यालेन्टाइन रहेछ भनेर मैले तिम्रो प्रपोज स्वीकार गर्न आएको। मेरो नाम विशाल हो।
मैले चाहेको विशाल तिमी होइन, मेरो विशाल त अर्कै हो।
हुन त म पनि विशालै हो। कस्तो विशाल चाहेको तिमीले?
बाँच्यो आजलाई चाहिँ नि बाँच्यो ल। सालीले त मार्छु नै जस्तो गरेर घाँटी नै मर्ने गरी के त।
केही गिफ्ट दिन पाइएन। लौ।
मलाई केही गिफ्ट सिफ्ट चाहिएको छैन, भनेको कुरो केही मान्ने होइन,